राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजंघा अगरबत्ती।
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्।
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा।
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा।
नलेखिएको कथा।
नलेखिएको कथा। नलेखिएको कथा।
माटोको भाँडा जुठो भएपछि चोख्याएर चोखिँदैन। चेलीबेटी भनेको माटोको भाँडा जस्तै हो। मैले भनेको। एकहोरो मायामा पागल एउटा बौलाले एउटा निर्दोष मान्छेको ज्यान लियो र आफ्नो जिन्दगी पनि बर्बाद बनायो।
यिनीहरूलाई माया गरे पनि पस्दैन क्या हो यसलाई?
खुबै मायाले। मलाई तिम्रो बानी थाहा छैन भन्ठाने? मेरो मायाले हो कि गएर जाँड धोक्न पाइँदैन भनेर भने हो। त्यहाँ गाईलाई कुँडो पानी दिएर भुसा काटेर बस्ने भनिदिएको छु मैले।
म तपाईँको बुहारीलाई केही पनि भन्दिनँ, तर तपाईँ कस्तो लाग्यो?
ल, यसलाई थाहै रहेनछ। एक हप्तापछि घर आइहाले नि।
मऱ्यो भनेर चारैतिर त्यत्रो हल्ला थियो।
कहाँ मर्नु, जिउँदै रहेछन् नि बुढा।
आएका त मलाई थाहा नै थिएन। अघि बाटोमा जाँदा एक्कासी देख्दा म त बेहोस पो भएछु। अनि बा, गएका चाहिँ कहाँ रहेछन्?
पारी गाउँमा खोइ कसको घरमा सप्ताह लागेको रहेछ, 7 दिन त्यहीँ बसेछन् नि बुढा।
अब बुहारीलाई त्यसरी चिन्ता बनाएर अनि आफू चाहिँ केही नभनी त्यसरी बस्नुहुन्छ?
के चिन्ता गर्थिन् बुहारीले? बल्ल आनन्द भयो भन्ठानिन् होला नि।
बाले भनेको कुरा नि ठिकै हो, ससुरालाई देखिसक्न थिइन्।
ल भो भो, अर्का कुरा छोडिदे, भोक लाग्यो, जा भित्र गएर खाजा बनाएर ले।
हस् बा।
बुहारी नानी, नमस्कार। के गर्दैछौ?
बसिरहेको बुवा, बस्नु।
अनि खै त बुद्धिरामजी देखिनुहुन्न त?
ए, खाना खाएर भर्खरै बाहिर निस्कनु भएको छ।
ए, होइन, बुढा गए कता? पहिला पहिला मेरो घरमा आइरहन्थे, यो कम्पनीको सेयर खुलेछ, यो कम्पनीको सेयर घटेछ, यसको बढेछ भनिरहन्थे। आजभोलि त आउनै छोडे। कतै घरमा बुहारी र ससुरोको बिचमा ठाकठुक त परेको छैन?
ए छैन छैन बुवा, त्यसो के पनि परेको छैन।
पर्नु पनि हुन्न, बुझेनौ कि? अब हेर न, अब सधैँ मका आइरहने मान्छे अब अहिले आउनु पनि छोडे। अब यसरी एक्लै एक्लै हिँड्दा मेरो मनमा चाहिँ है बुहारी कता कता चिसो चाहिँ पस्या छ है।
के चिसो पस्या छ बुवा?
अब अरू चिसो त के पस्नु बुहारी, कतै बुढेसकालमा सहारा खोज्दै हिँडेका त छैनन्।
आजकलको जमानामा ती बुढासँग को आउँछन्?
ल ल, आजकलको जमानै खराब बुहारी। यो कलियुगमा नि सबभन्दा ठुलो के रहेछ भन्दा धन सम्पत्ति नै रहेछ। जोसँग धन सम्पत्ति हुन्छ नि, त्यो धन सम्पत्ति भएको जस्तो सुकै बुढो नै किन नहोस्, त्योसँग त 16 वर्षको केटी पनि आउन तयार हुँदा रहेछन् बुहारी, तयार हुँदा रहेछन्।
धन सम्पत्तिको नाममा फुट्या कौडी छैन, जग्गा जमिनको नाममा यो एउटा घडी छ, अनि त्यस्तासँग को आउँछ त?
ए बुढाको सम्पत्ति यति मात्रै हो त बुहारी?
यो भन्दा के छ त?
ए त्यसो भए त अब बुढाले घरमा केही भनेकै रहेनछन्।
के कुरा बुवा?
नभन्नु होला बुहारी, नभन्नु। अब उनले त केही भनेका रहेछन्, अब मैले भन्यो भने त मार्लान् फेरि मलाई।
के कुरा भन्नुहोस् न।
अब बुहारी, अब यो कुरा तिमीले अब बुढालाई भन्दिन, अब भन्यौ भने मात्रै भन्छु।
कसम, म छोराको कसम, म कसैलाई भन्दिनँ।
बुढाले टन्न सेयर किनेर राखेका छन्, अहिले बेच्यो भने 50 लाख आउँछ, 50 लाख।
50 लाख?
अनि भन त, त्यत्रो पैसा खान पाइसकेपछि अनि बिहा गर्दैनन् त? ल बुहारी, अहिले म लाग्छु है त। सुन, फेरि यो मैले भनेको भनेर कसैलाई पनि भन्ने होइन नि फेरि, मैले त बुहारी भनेर भनिदिइहालेको है त। ल ल ल।
50 लाख।
ल हिँड, भित्रै जाउँ।
बुवा को हुनु नि?
तिम्रो सासु।
ए बुवा, के गर्नुभएको तपाईँले यो? को हुनु नि?
अब यस्तो रातै लुगा लगाएर माला लगाएर आइसकेपछि पनि को हो भनेर सोधिरहनु पर्छ? तिमीलाई साथी ल्याइदिएको, तिम्रो सासु आमा। के गर्नु, मन नहुँदा नहुँदै पनि भित्र हुनु पर्यो। अब तिमीलाई एउटा सहारा त चाहियो नि बुहारी, होइन?
होइन, हामी यहीँ बसेर गफ मात्र गर्ने कि भित्र पनि जाने?
अब जाने। अब बुहारीलाई पहिल्यै खबर गर्न पाएको भए ढोकामा घडा राखेर हामीलाई राम्रो स्वागत गर्थिन् होली। यो पटक यस्तै भयो। ल हिँड जाउँ।
भर्खरै शर्मा बुवाले भन्थे यिनको चालामाला ठिक छैन भनेर। पोख्न यसलाई त म यस्तरी निकाल्छु।
रानी, ए रानी,
हजुर बाबा,
जाने होइन, छिटो आऊ न।
आउँदैछु, एकैछिन पर्खिनुहोस्।
ए यो पो आएछ। अब के भन्न आइस नभए?
तपाईँलाई बधाई दिन आएको नि। ल दुवैलाई बधाई छ है, बधाई छ। ल
ल ल, धन्यवाद धन्यवाद।
ए धन्यवाद मात्रै दिएर हुन्छ? भोट खानु परेन? भोट कहिले नि भोट
ए
भोट त खानु परिहाल्छ नि।
ल भोज खा, मजाले खा।
बोतलै पैसा त म नि त। ल ल म गएँ है बुझ्राउँदै। अब बच्चा बच्ची पनि त छिटै होला नि होइन र?
अब बच्चा बच्ची चाहिँ नपाउँ होला नभए।
छि, बाबा पनि अब एउटा छोरा त चाहिहाल्यो नि।
त्यही त एउटा छोरा त चाहिहाल्यो नि है, त्यसको लागि पनि अग्रिम बधाई।
छोरा।
ल अग्रिम बधाई। ल अहिले म जान्छु है त, जान्छु है त। ल भयो है, ल ल ल ल ल।
ए ल ल ल ल ल ल रानी, हामी पनि जाउँ। बुहारी, अब तिमी चाहिँ घरमा बस्दै गर्नु, हामी बिहे दर्ता गरेर आउँछौँ। ल हिँड जाउँ।
नलेखिएको कथा, नलेखिएको कथा।
शर्मा बुवा, शर्मा बुवा,
के भयो बुहारी, तिमी त रुँदै पो आएको छौ त।
ससुराले बिहे गरेर ल्याए।
ससुराले बिहा गरेर ल्याए, अनि ससुराले बिहा गरे भन्दैमा अनि तिमी किन रोको त? तिमीलाई सौता हाल्या त होइन नि। अब झन् तिमीलाई सासू ल्याइदिए खुसी पो हुनुपर्छ त।
त्यसो भनेर कहाँ हुन्छ, बच्चा बच्ची पनि जन्माउने भनेछन्। बच्चा बच्ची भएपछि त्यति भएको घर घडेरी उनीहरूलाई पनि हक लागिहाल्छ नि।
अब त्यसो त बुढाले गर्नु नपर्ने हो होइन? बुढाले किन बुद्धि बिगारेछन् हँ? जिस्केका होलान्।
कहाँ जिस्किनु, बिहे दर्ता गर्छु भनेर बुढाबुढी गएका छन्।
ल ल तिमी चिन्ता नगर, म सम्झाउला।
जसरी भए पनि निकाल्नै पर्छ।
ल ल म मिलाउला मिलाउला मिलाउला। नरोइ जाऊ नरोइ।
अब यो घर जग्गा उसकै नाममा गरिदिने हो त बुद्धिरामजी?
हो, अब जसले मेरो हेरविचार गर्छ उसैलाई दिन परिहाल्यो नि।
ल त्यसो भए अब यहाँ ल्याप्चे गर्नुहोस् त बुद्धिरामजी।
पर्खनुहोस्, के गरेको यो?
उहाँले आफ्नो नाउँमा भएको घर जग्गा श्रीमतीको नाममा नामसारी गरिदिनु भएको।
यसरी आफू खुसी दिन पाइँदैन।
आफ्नो श्रीमतीलाई त दिन पाइहालिन्छ नि।
मेरो नाममा भएर के भयो त? म तिमीलाई निकाल्दिनँ नि। त्यहाँ पछाडि सानो गोठ छ नि, तिमीलाई त्यहीँ राखिदिउँला नि, हुन्न? अरू जस्तो सासू भएको भए तिमीलाई घरबाट निकालिसक्थ्यो, म त्यस्तो छैन नि, होइन त बाबा?
त्यही त, तिम्रो सासू असल छ।
यो घर लिन त गाह्रै पर्छ।
के गरेको यस्तो? ल ल, के गरेको?
च्यातेको त्यो? के गरे तिमीले त्यो? किन च्यातेको?
सासु भई भन्दैमा आउन नपाई घर जग्गा कब्जा गर्ने होइन? तँलाई नखरमौरी।
के रे के रे के रे? मलाई नखरमाउरी भन्ने त को?
ए लौ न लौ न। ए बुहारी, ए बुहारी, बुहारी के भयो?
के भएको छैन बुवा? सपना पो रहेछ। कस्तो सपना देखेछु। सपना कतै विपना भयो भने अब त बुढालाई हातमा लिनै पर्छ। बुवा आउन नपाई कहाँ जान लाग्नुभयो?
एउटा सामान छुटेछ, लिन आएको।
बिहान लुगा धुनु छ भन्नुभएको होइन?
अब म कहाँ नै जाने हो र सफा लुगा लगाउनलाई? अब गाउँघरतिरै डुल्नलाई यही कपडा लगाए भइहाल्छ नि।
बिहानको कुराले चित्त दुखाउनु भएको होला बुवाले। छोरी सम्झेर माफ गरिदिनु न है बुवा।
यति सानो कुरामा किन चित्त दुखाउनु? अब माइतीमा जस्तो संस्कार सिकेर आयो, अब घरमा त्यस्तै व्यवहार देखाउने त हो नि।
ओह, बेङ्गे मारेर गयो। के गर्नु, रिसाउन पनि भएन। शर्मा बुवाले भन्नुभयो जस्तो हातमा लिएर भए पनि 50 लाख त फुत्काउनै पर्छ।
ल बसौँ एकछिन बसौँ ल। अरे अरे देख्नुभयो त पैसाको करामत। अब मैले के त्यसो फुस्स भनिदिएको थिएँ, हेर्नुहोस् त तपाईँको बुहारीमा कत्रो परिवर्तन। अब त्यसै मान्छेले भन्दा रहेछन् त, पैसो देख्यो भने महादेवको तीन नेत्र खुल्छ भनेर।
बिहान एउटा कपडा धोइदेऊ न बुहारी भन्दा भाँडा माझिदिनुहोस् अनि धोइदिन्छु भन्ने बुहारी अहिले त लुगा धोइदिनु पर्छ बुवा भनेर पो भन्छन्, त्यो पनि नरम भएर।
हेर्दै जानुहोस् बुद्धिरामजी, हेर्दै जानुहोस्, तपाईँकी बुहारी अझ कति नरम हुन्छ। ए बुद्धिरामजी, तपाईँसँग 50 लाखको सेयर छ होइन?
लौ परमेश्वरी भगवान, मेरो ससुरालाई पैसा दिउँ दिउँ लाग्ने बनाइदिनुस्।
ओहो गङ्गा, आज त अचम्मै भयो त।
किन, के अचम्म भयो र?
कहिले पूजा आजा नगर्ने मान्छे आज त मन्दिरमै आइछौ, त्यही अचम्म भयो भने नि।
तिमीले नदेख्या मात्र हो, म जहिले आइरहेको हुन्छु।
जति धर्मकर्म गरे पनि न भगवान्ले देख्छन् न घर परिवारले देख्छन्।
अरूलाई देखाउनलाई धर्मकर्म गर्ने हो र? मन शान्ति हुन्छ, घर परिवार आफूलाई राम्रो हुन्छ।
आफूले जति राम्रो गरे पनि घर परिवारले कहिल्यै राम्रो गर्ने होइन, आखिर बुहारी न परियो।
कसले के गर्यो र?
कसले गर्यो भन्नु नि? हेर न, अस्ति एकजोर नयाँ गहना पनि छैन बुवा भनेको, यस्तो महँगो सुन पनि लगाउनुहुन्छ, नक्कली लगाऊ पो भन्नुहुन्छ। पैसा नभए पनि छैन कि भन्नु।
हो भने यी बुढाहरूसँग पैसा झार्न त साह्रै गाह्रो हुँदो रहेछ।
तेरो ससुरासँग त भए पो दिन्छ नि त।
लौ न, यसलाई त थाहा नै छैन रहेछ। 50 लाखको त सेयरै छ रे।
आमै हो र भनेको?
हो नि। ल ल ल, यसको बारेमा म पछि कुरा गर्छु ल, अहिले जान्छु।
ए त्यही 50 लाख देखेर त आजभोलि ससुराको गुणगान गाउँदी रहेछ त।
के भयो बुवा, सन्चो छैन कि के? झोक्राएर बस्नु भएको छ त।
केही भएको छैन, पूजा गरेर आयो कि तिमी?
हो, लिनुहोस् टिका लगाउनु। अनि बुवाले के खानुभयो?
बिहान के खानु, कालो चिया बनाएर खाएँ।
चिया मात्रै खाएर हुन्छ त? चियासँग बिस्कुट पनि खानुपर्छ नि। त्यही पनि मैले दुध तताएर खानु भनेर गएको होइन।
तिमीलाई नपुग्ला भनेर खाइनँ मैले।
हेर न त्यहाँ व्यङ्ग्य गरेर मुन्टेका होलान्।
बुहारी के सोच्न थाल्यौ?
के होइन बुवा, आज बिहान बिहानै त्यो गौरीले मुड नै खराब गरिदियो भने।
के भएर?
कति हेपेर बोल्ने नि।
अब भयो चाहिँ के, त्यो चाहिँ भन न।
के हुनु नि, तिम्रो त कानमा एउटा गतिलो टप पनि छैन भनेर हेपेर बोली नि।
अनि तिनको चाहिँ कानभरि सुन झपक्क छ त।
त्यही पारेर त हेपेर बोले कि नि। हिजो मात्रै नाइ नाइ भन्दा भन्दै बुवाले किनिदिनु भएको कस्तो छ यो टप भनेर देखाउँदै थिए।
पैसा छ हालिदिए होला। बरु भोक लाग्यो, खाना खान जाउँ।
म पनि तिमीलाई हालिदिन्छु भन्लान् भन्या त भोक लाग्यो खाना खान जाउँ पो भन्छन्।
तिम्रो कुरा कसले बुझ्या छैन र। हिँड जाउँ भित्र।
के अरे बुद्धिरामजीको पनि सेयरमा लगानी छ अरे, तिमीलाई कसले भन्यो?
गङ्गाले भने कि अघि बाटोमा भेट भएको थियो, हाम्रो ससुराबाको त सेयर बेच्यो भने 50 लाख आउँछ भन्दै थियो त। हेर्दा नपत्याउँदा खालका छन्, त्यत्रो पैसा रहेछ त। यतै लगानी गरेर छोरालाई काममा लगाएको भए भइहाल्थ्यो त, बेकारमा विदेश पठाएर।
के अब पैसा हुने मान्छे अब विदेश जानु हुँदैन र?
यतै सानोतिनो व्यापार गरेर आफ्नो परिवारसँग रमाइलो गरेर बस्दा छुट्टै आनन्द हुन्छ नि बुवा।
अब यहाँ बसेर केही ठुलो कमाइ हुँदैन बुहारी। अब विदेशमा गयो भने दुई चार पैसा पनि बच्छ। म त मान्छ भने दुर्जनलाई पनि पठाइदिन्थेँ, तर मान्दैन, के गर्नु।
अह, म त उहाँले जान्छु भने पनि पठाउँदिनँ बुवा।
ल ल ल, अब तिमी त्यसैको अनुहार हेरेर बसिराख, जाऊ भित्र गएर खाना पस्क।
हुन्छ बुवा।